प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक सम्बोधनमा शानका साथ दिने अभिव्यक्ति हो, म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न। र मंगलबार पनि भ्रष्टाचार विरुद्ध प्रधानमन्त्रीको हुङ्कार आयो।
भ्रष्टाचार जन्य कुरामा मैले अगाडिदेखि भन्दै आएको छु कि यसलाई म आफू पनि गर्दिनँ, गर्न पनि दिन्न। गरेमा कसैको अनुहार हेरिने छैन, कसैप्रति कुनै मुलाहिजा राखिने छैन। अहिलेको सरकार राजनीतिक प्रतिशोधको हिसाबले वा कुनै अनुचित हिसाबले भ्रष्टाचारका मुद्दा उठाइरहेको छैन। भ्रष्टाचारबाट देशलाई मुक्त गरेर विकासका कामलाई अगाडि बढाउने, स्वच्छता र पारदर्शिता गर्ने कुरालाई ध्यानमा राखेर नै यसले भ्रष्टाचारको कुरा उठाएको छ।
तर देशको अवस्था प्रधानमन्त्रीले भने जस्तो छैन, भ्रष्टाचारको दृश्य फरक छ। गत फागुन 3 गते कार्यकारी प्रमुख बनेका ओलीले सत्ताको बागडोर सम्हालेको एक वर्ष पुग्नै लाग्दा सार्वजनिक भएको तथ्याङ्कले प्रधानमन्त्रीलाई नै गिजाइरहेको छ। नेपाल दक्षिण एसियामा धेरै भ्रष्टाचार हुने देशको सूचीमा तेस्रो स्थानमा छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचारको अवधारणा सूचक सीपीआईमा नेपाल 180 देशमध्ये भ्रष्टाचार हुने मुलुकको सूचीमा 124औं स्थानमा छ, जुन गत वर्षभन्दा पनि खराब अवस्था हो।
दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 68 अङ्क प्राप्त गरी 25औं स्थानमा, भारत 41 अङ्क प्राप्त गरी 78औं स्थानमा, श्रीलङ्का 38 अङ्क गरी 89औं स्थान, पाकिस्तान 33 अङ्क प्राप्त गरी 117औं स्थान, माल्दिभ्स 31 अङ्क प्राप्त गरी 124औं स्थान, नेपाल 31 अङ्क प्राप्त गरी 124औं स्थान, बङ्गलादेश 26 अङ्क प्राप्त गरी 149औं स्थान र अफगानिस्तान 16 अङ्क प्राप्त गरी 172औं स्थानमा रहेका छन्।
चुनाव भएर एक वर्षदेखि दुई तिहाईको शक्तिशाली सरकार चलिरहेको छ र यो सरकारले राजनीतिक स्थिरताको युग सुरु भएको दाबीसहित भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अगाडि सारेको छ। तर राजनीतिक कारण नै भ्रष्टाचार नियन्त्रणमा मूल तगारो बनेको छ। अर्थात् दुई तिहाईको सरकार भए पनि भ्रष्टाचार नियन्त्रणमा प्रभाव देखिएको छैन।
निर्वाचनपछि पनि नेपालको सार्वजनिक क्षेत्रमा भ्रष्टाचार, व्यापार व्यवसायमा घुस, सार्वजनिक पद र अधिकारको दुरुपयोग, अनुशासन र कारवाहीमा कमी, सूचनामा नागरिकको पहुँचमा कमी, राजनीतिमा भ्रष्टाचार जस्ता दीर्घकालीन समस्या विद्यमान रहेको देखिन्छ।
तथ्याङ्कले नारा एकातिर र अवस्था अर्कोतिर देखाउँछ। यस्तै अवस्था रहे भ्रष्टाचारबाट हुने जोखिम निकै खतरनाक हुने तर्फ पनि ट्रान्सपरेन्सीले सबैलाई सचेत गराएको छ।
भ्रष्टाचार नियन्त्रण गर्न नसक्दा धेरै देशको प्रजातन्त्र, लोकतन्त्र सङ्कटमा देखिन थालेको छ। धेरै भ्रष्टाचार हुने मुलुकमा नियमन र नागरिक अधिकारको स्थिति कमजोर रहेको देखिन्छ। संसारभरि नै निरङ्कुश र पपुलिस्ट नेताले लोकतान्त्रिक मूल्य र शक्ति सन्तुलन विपरीत काम गर्दै भ्रष्टाचार नियन्त्रणको एजेन्डा आफू अनुकूल बनाएको सीपीआईलाई 2018 को सन्देश छ।
सरकारले सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरा गरे पनि नीतिगत रूपमै भ्रष्टाचार हुने गरेको तथ्य वाइडबडी प्रकरणले पुष्टि गरिसकेको छ। भ्रष्टाचार नियन्त्रणको कुरा गरेर नथाक्ने अनि नीतिगत रूपमै भ्रष्टाचार गर्नेलाई कानुनी दायरामा ल्याउन सरकार असफल हुने हो भने स्थिति विकराल हुने प्रष्टै छ। त्यसैले यस्तो अवस्था आउन नदिन सरकारले भाषण होइन परिणाम देखाउने गरी काम गर्नुपर्छ। हिमालय टेलिभिजनका लागि मधुकर लुइटेल, काठमाडौँ।